तपाईहरु कार्यक्रम स्थलमा प्रवेश गरिदिनु होला। हामी कार्यक्रमको अन्तिम वक्ताको रूपमा आइसकेका छौँ। यस कार्यक्रमलाई सम्बोधन गर्नका निमित्त, कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नका निमित्त हाम्रो आतिथ्यलाई स्वीकारेर पाल्नुभएका आजका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय नेता श्री कृष्ण प्रसाद सिटौलाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा उपस्थित सबै नेता साथीहरू, उपस्थित सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज मलाई तपाईँहरूले यहाँ बोलाउनु भयो, मलाई खुसी लागेको छ, यहाँलाई धन्यवाद छ। मलाई अहिले देशभर सानो ठुलो विभिन्न प्रकारको प्रोग्राममा म हिँडिराखेको छु र बढी मेरो रहर चाहिँ आफ्ना कुरा भन्ने भन्दा सुन्ने बढी रहर हो। यसपटकको निर्वाचनपछि देशभरका काङ्ग्रेसका साथीभाइहरूले, खास गरी जनस्तरका साथीभाइहरूले के भन्छन्, के टिप्पणी छ आफ्नै पार्टीका बारेमा, आफ्नै केन्द्रका नेताहरूका बारेमा, त्यो सुनिसकेपछि त्यसको बिचबाट केही नयाँ कुरा गर्न सकिन्छ कि भन्ने मेरो एउटा विचार हो। त्यही आधारमा सुन्न हिँडेको छु। अझ बढी मलाई के भने यो फ्लोरकै कुरा सुन्न अझ बढी मलाई मन लाग्छ। आज उदयपुरका नेता साथीहरूको मैले कुरा सुन्ने मौका पाएँ करिब 4 घन्टादेखि, ठ्याक्कै 4 घन्टा भएछ, 1 बजीतिर सुरु भएको। अचम्मै धैर्यता चाहिँ मैले पाएँ तपाईँहरूसँग, बरु लामो समयदेखि बसिराख्नु भएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो जितेको नगरपालिका छ, बहुमतसहित जितेको नगरपालिका छ। यो नगरपालिकालाई चाहिँ म हाम्रा सबै साथीहरूलाई, निर्वाचित साथीहरूलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तपाईँहरूको कार्यकालमा भएको कार्यको आधारमा जनताले आगामी दिनमा अझै बढी मत दिएर काङ्ग्रेस जिताउन र सिङ्गो उदयपुरलाई नै यसले प्रभाव पार्न सकोस्। मेरो यहाँहरूलाई धेरै धेरै शुभकामना छ। पहिलो मेयर, उपमेयर लगायत जति साथीहरू जित्नुभएको छ सबैलाई मेरो शुभकामना छ। यतिन्जेल जति गर्नुभयो राम्रै गर्नुभएको छ। आगामी दिनमा अझ राम्रो काम गर्नुहोस्। पार्टी सङ्गठनलाई साथमा लिएर आफूले गरेका कुराहरूलाई जस्टिफाई पनि गर्दै जानु होला अगाडि। हाम्रो शक्तिको स्रोत पार्टी सङ्गठनै हुन्छ। हामी सङ्गठनकै आधारमा हामी आफ्नो राजनीतिक जीवन उभ्याएका हुन्छौँ। हाम्रो राजनीतिक जीवन भूमि भनेको पार्टी सङ्गठनै हो। त्यसलाई मजबुत पार्ने अभियानमा पनि तपाईँलाई सफलता मिलोस्, मेरो यहाँहरूलाई शुभकामना छ। अब म धेरै विगतका धेरै कुरा गर्न म चाहन्न, किनभने विगत हाम्रो फाउन्डेसन हो एउटा। त्यसका कति खराबीहरू भएका होलान्, त्यसलाई हामीले पाठको रूपमा लिनुपर्छ र गल्ती दोहोऱ्याउनु हुँदैन। तर फाउन्डेसन त हाम्रो बनेको छ, 70 वर्षभन्दा लामो सङ्घर्षको एउटा जब छ काङ्ग्रेसको। होला हाम्रो घरको छाना चुहेको होला, दिवालतिर असर परेको होला, त्यो त हामी बनाउन सक्छौँ। हामीले आफैभित्र विश्वास पनि गर्नुपर्छ। हामी आफ्नो पार्टी बनाउन पनि सक्छौँ, देश निर्माण गर्न पनि सक्छौँ। आम नेपाली जनताले चाहेको कार्यभार हामी पुरा गर्न सक्छौँ भन्ने विश्वास हामीले आफैभित्र पनि गर्नुपर्छ। हामी प्रत्येक नेता कार्यकर्ताहरूले विश्वासको सुरुवात व्यक्तिगत रूपले आफैभित्रबाट गर्ने हो, अरूले विश्वास जगाइदिँदैन। मेरो एउटा अझै सर्वप्रथम यहाँलाई अपिल छ। अघि यहाँका मेयर साहबले भनेको मलाई बडो, खगेन्द्रजीले भनेको मलाई चित्त बुझे, सबै गुनासो मात्रै व्यक्त गर्ने देश भयो नेपाल, गुनासो नेपाल। कसरी नेपाल अगाडि जान्छ? कसैले त गर्नुपर्छ, कसैले त हिँड्नुपर्छ, कसैले त बाटो देखाउनु पर्छ। त्यस कारणले काङ्ग्रेस पार्टी भनेको बाटो देखाउने पार्टी हो राष्ट्रका लागि, त्यो हामीले गर्नुपर्छ। त्यसको खोजी हामीले आफैभित्रबाट गर्नुपर्छ र हामी अगाडि जानुपर्छ। हामी प्रतिपक्षमा रहेर पनि देशलाई नीतिगत नेतृत्व दिन सक्छौँ। अहिले पनि हामी बेगर देशको राजनीतिक विकास अगाडि हुन सम्भव छैन, बिगार होला तर विकास सम्भव छैन। अहिले पनि जो सत्तामा पुगेका छन्, जुन पार्टीहरू जसरी पुगेका छन्, जसरी राज्य सञ्चालन गर्दैछन्, यो छोटो 5-6 महिनाकै अवधिमा मर्निङ सोज the day भन्ने जस्तै देखिएको छ। कम्युनिस्ट पार्टीले देश बनाउँदैन।
आफ्नो पार्टी बनाउलान्, आफ्ना कार्यकर्ता बनाउलान्, मोटा बनाउलान्, तल कुरा, तर जनतालाई समृद्धिको बाटोमा, प्रगतिको बाटोमा हिँडाउन सक्दैन। यो असफल सरकार देखिसकेको छ आजकै दिनमा। सङ्ख्याले टिक्ला तर जनमतले टिक्ने अवस्था सरकारको मैले देखेको छैन। यति छोटो अवधिमा यदि अलोकप्रियता हासिल गरेको सरकार संसारमा बिरलै पाइन्छ, तर नेपालमा त्यस्तो देखियो। त्यसैले म नेपाली काङ्ग्रेस पार्टीका सबै साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, सबै नेता, सबै सहभागी साथीहरूलाई, किनभने प्रायः सबै विभिन्न तहको नेता पङ्क्तिकै साथीहरू हुनुहुन्छ। इतिहासले नेपाली काङ्ग्रेस पार्टीको काँधमा बहुत ठुलो जिम्मेवारी अहिले पनि दिएको छ, त्यो हामीले महसुस गर्न सक्नुपर्छ, त्यसलाई बोकेर हामी हिँड्न सक्नुपर्छ। हामी गर्न सक्छौँ भन्ने विश्वासको प्रारम्भ आफैभित्रबाट गर्ने, अरूले हामीलाई विश्वास भर्दैन। ताकत हामीले आफैभित्रबाट निकाल्ने, हामीले आफैले दृष्टिकोण बनाउने, हामीले आफैले नीति निर्माण गरेर अगाडि जाने, त्यो क्षमता हामीले आफूमा राख्नुपर्छ। पहिलो मेरो यहाँलाई शुभकामना छ। सबै कुरा केन्द्र जान्दछन् ठान्नु होला, धेरै कुरा जान्ने तल साथीहरू छन्। म देशभर हिँड्दाखेरि।